नमस्कार, यतिखेर तपाईँहरू साङवाहाङ भ्लग हेरिराख्नु भएको छ। यतिखेर म तपाईँहरूलाई स्पेसल नेपाली दाजुभाइहरू भायोलिन प्रेमी जो हुनुहुन्छ उहाँहरूको लागि एउटा छोटो टिप्स, एउटा सारेगम पधनिसा कसरी बजाइन्छ भनेर भन्ने कुरा, सामान्य एउटा यो सारेगमको ज्ञान तपाईँहरूलाई सारेगम बजाएर सुनाउँदैछु। यो भायोलिन हो। यो भायोलिनमा जम्मा चारवटा तार हुन्छ। चारवटा तार मध्येमा हाम्रो यसैबाट सारेगम पधनिसा सबैको ट्युनिङ निस्किन्छ। र यो यसको CDEFGAB यी सातैवटाबाट चाहिँ यो सारेगमको लागि चाहिँ पहिलो पोजिसन यानि कि फर्स्ट पोजिसनको लागि चाहिँ हामीले सातैवटा कर्डबाट चाहिँ सारेगम पधनिसा यति बजाउनु पर्ने हुन्छ। यति बजाउनु भयो भने चाहिँ तपाईँहरूको अनि अरू नोटेसनमा स्टाफ नोटेसन अथवा वेस्टर्न नोटेसन जे गर्नुहुन्छ यति कुरामा चाहिँ तपाईँको हात बस्यो भने चाहिँ अरू नोटेसनहरूको लागि झन् सजिलो हुन्छ होइन। त्यो नोटेसनमा जानुभन्दा यो भायोलिन भनेर भनेको यस्तो गाह्रो चिज हो, बिना नोटेसन यसमा चाहिँ त्यति साह्रो बजाउन सकिँदैन। तर पहिला चाहिँ तपाईँहरूले नोटेसन सिक्नुभन्दा अगाडि आफ्नो हात चाहिँ कमसेकम सारेगम पधनिसा यति सरगम मात्रै चाहिँ तपाईँहरूले गर्नुभयो भने यसले चाहिँ नोटेसन सिक्नुको लागि धेरै काम गर्छ। यो एकदमै यो बिगिनरहरूको लागि एकदम स्टार्टिङमा जो चाहिँ भायोलिनसँग रिलेटेड हुन चाहनुहुन्छ उहाँहरूको लागि हो यो। यो चाहिँ म तपाईँलाई बजाएर सुनाइदिन्छु है त। सुरुमा अब यो यसको तार मिलाइन्छ। अब सबभन्दा मोटो यो चाहिँ जी, अनि यो जी, त्यस पछाडि यो यतापट्टिबाट सेकेन्ड, यो चाहिँ डी, जी, डी यो हो। अब यो यतापट्टिबाट सेकेन्ड, यतापट्टिबाट चाहिँ थर्ड, यो ए, ए सबभन्दा लास्ट अथवा यतापट्टिबाट फर्स्ट, यो चाहिँ ई। भनेपछि G D A E, GDAE मिलाइन्छ यसको तार। अथवा यताबाट दाहिनेपट्टिबाट जानुभयो भने E A D G, यताबाट GDAE अथवा यता राइट साइडबाट जानुभयो भने तपाईँहरू EADGमा मिलाइन्छ चारवटा तार। अब त्यसमध्येमा अब सबभन्दा सुरुमा अब सीबाट सारेगम गर्नुपर्ने हुन्छ। सा भनेर भन्नु बित्तिकै हामीले धेरैजसो नेपाली सरगम गर्नु बित्तिकै सी हार्मोनियममा थिच्नु बित्तिकै हामीले सी थिच्छौँ। सारे गम प ध नि सा, CDEFGAB हुन्छ होइन। अब यसैको चाहिँ सीबाट सारेगम गर्दै जान्छु है त। यो जी भयो, जी सी यहाँ पर्यो, सा सा, यो सी यहाँ पर्यो। यो सुरुको तारको चाहिँ थर्ड औँलाबाट सुरुवात हुन्छ। सीबाट भयो। अब यस्तै गरेर डीबाट पनि छ। डी भनेपछि यो सुरुको थर्ड स्ट्रिङलाई डी मानिन्छ, यसलाई यहाँबाट सुरुवात हुन्छ।
ई को अलिकति अप्ठ्यारो हुन्छ, एकदमै हार्ड चाहिँ ई कर्डबाट बजाउनु अप्ठ्यारो छ। अब ई भनेपछि यो डी भएपछि यहाँनिर ई भयो, ईलाई सामान्य। यो ईबाट भयो। अब एफबाट एकदम गाह्रो छ। अब तपाईँलाई सजिलो, सबभन्दा सजिलो भनेको जीबाट लगिदिन्छु। यतिवटामा तपाईँहरूले सरगम मात्रै बजाउन सक्नुभयो भने भायोलिनहरूको लागि, भायोलिन प्रेमी जो हुनुहुन्छ, यतिवटामा चाहिँ सरगम तपाईँहरूले सिक्नु सक्नुभयो भने त्यहाँबाट तपाईँहरूलाई नोटेसन बजाउनुको लागि अनि एकदम चाहिँ इजिली, मतलब एकदम सजिलोसँगले तपाईँहरूले सक्नुहुन्छ। धन्यवाद।